दाइ, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
पूजा शर्माको बहुप्रतीक्षित र प्रदर्शन भइसकेको फ्लप चलचित्र रामायण फ्लप भएपछि पूजा शर्माले सामाजिक सञ्जालहरू डिएक्टिभ गरिन्, पूजा शर्मा एकाएक गायब भइन् भन्ने चर्चा छ दाइ, यो बारेमा केही थाहा पाउनुभएको छ?
फेसबुक र के अरे
इन्स्टाग्राम।
डिएक्टिभ गरायो भन्ने मैले पनि कता कता सुने हो, हेरे हो होइन, तर अहिले मलाई जहाँसम्म लाग्छ खोलिसक्यो र
होइन, दुई तिन दिन त उहाँ डिएक्टिभ गरेर गायब बस्नुभयो दाइ, उहाँ
खोल्नै नहुने वातावरण बनाइरहेको छ त अनि के गरोस् त यार बिचराहरू।
शोकमा हुनुहुन्थ्यो अरे दाइ।
शोक के पनि होइन, खोल्नै नहुने वातावरण बनाइदिएपछि जसले पनि गर्छ नि त।
कस्तो खोल्नै नहुने भन्नाले के
एकदमै पेल्यो क्या रामायणलाई, पल शाहलाई, पूजा शर्मालाई होइन, यति पेल्दियो कि होइन उसले अब इन्स्टाग्राम फेसबुक डिएक्टिभै गर्नु पऱ्यो भनेपछि होइन
भनेपछि पूजा शर्माले गाली अत्याधिक आएको कारणले चाहिँ आफ्नो सामाजिक सञ्जाल डिएक्टिभ गरेको हो त?
हुनसक्छ, मैले भन्न खोजेँ हुनसक्छ। किनभने होइन अब पल शाहले त्यस्तो कुन चाहिँ अपराध गरेछ, पूजा शर्माले त्यस्तो के चाहिँ अपराध गरेछ होइन, सुदर्शन थापाले रामायण डाइरेक्सन गरेर के चाहिँ अपराध गरेछ मैले बुझ्न सकिनँ। यतिको खेदो त होइन, मेरो फिल्म बद्रीबहादुर चल्दा नि खनेको थिएन कि मलाई, त्योभन्दा बढी खेदो खन्यो। त्यसपछि अब यता नि स्याटर हानेको छ, उता नि स्याटर हानेको छ, सुहाएन भनेर दारीमा नि त्यो कता कता इरिटेट गरेछ, झन् बिगारेर पल शाहको रत्नपालको दारी भनेर हालिदिएको छ, पूजा शर्मालाई खै के के भनिदिएको छ। त्यसपछि अब अति भयो कि त भाग्नै पर्ने छ। मलाई त्यो हिसाबले डिएक्टिभ गरे पनि हुनसक्छ।
ए भनेपछि पूजा शर्मा अत्याधिक गाली आएर चाहिँ सामाजिक सञ्जालबाट टाढा भयो कि उनी भनेपछि।
त्यसलाई म गाली भन्दिनँ, गाली भने त होइन एउटा कसैसँग रिस उठेर होइन त मान्छे यस्तो त उस्तो भन्यो भने त्यसलाई गाली भनिन्छ। तर यो त प्लानिङ अनुसार क्या, प्लानिङ अनुसार पल शाहलाई सिध्याउनै पर्छ, पूजा शर्मालाई सिध्याउनै पर्छ, नेपाल फिल्म इन्डस्ट्री सिध्याउनै पर्छ भन्ने मान्छेहरू लागेको छ। त्यसलाई म गाली भन्दिनँ, त्यसलाई खेदो खन्या भन्छु के, लहट्या भन्छु के।
होइन, कतिपयले के भन्छन् भने रामायण फ्लप भएपछि पूजा शर्माको करोडौँ डुब्यो, त्यसको शोकमा छिन् पूजा शर्मा यति बेला, त्यही भएर चाहिँ उनले सामाजिक सञ्जाल डिएक्टिभ गरिन् पनि भन्छन् क्या दाइ।
होइन, रामायण फ्लप भयो भन्ने कुरामा म के भन्छु भने
सहमत हुनुहुन्छ नि अब त तपाईँ रामायण फ्लप भयो भन्ने कुरामा?
रामायण फ्लप भयो भन्दा पनि रामायणलाई फ्लप बनाइँदैछ, बनाइँदैछ, बने पनि होला होइन, जस्तै त्यो बनाइया हो क्या।
बनाइदिएछ, बनाइसक्यो अब त।
जसरी मलाई मेरो फिल्म बद्रीबहादुर आउँदाखेरि एउटा सिङ्गो राजनीतिक पार्टी नै पछाडि लागेको थियो
होइन, बनाइयो कसरी भन्नुहुन्छ दर्शकले? के तपाईँहरू हलमा नजानुहोस् भनेर बाटो छेक्दै गएको थियो र दाइ?
भनेको छ छ छ बाटो बाटो होइन, बाटो छेक्ने मात्र होइन, घरमा अगाडि गएर भोटे तालचा नै लगाइदिएको थियो, चुकुल नै लगाइदिएको थियो।
त्यो त दर्शकको इच्छा हो नि त दाइ।
किनभने होइन दारी सुहाएन, कपाल सुहाएन भन्यो, ओके ल सुहाएन, त्यही न ओके होइन सुहाएन भनेर नसुहाएको दारीलाई पनि मैले अस्ति तिमीहरूकै इन्टरभ्यूमा पनि मैले पुरा मोबाइलमा फोटो बिगारेकै फोटो पनि मैले देखाइदिएको थिएँ।
हो, सुहाएन, त्यो त ध्रुव सत्य कुरा हो दाइ। हो
यो टिकटकतिर कोही मान्छेसँग रिस उठ्यो नि भिडियो बिगारिदिन्छु भन्ने टाइपको यो कुरो हुन थाल्यो क्या, त्यसलाई बिगारिदिने।
हो
अनि होइन फिल्म झुर छ भनिदिने, एउटाले भने पो हुन्थ्यो, दुइटाले भने पो हुन्थ्यो, एउटा समूह लागिरहेछ क्या। अब तिहारमा प्रदीप खड्काको फिल्म आउँदैछ होइन, के अरे एक्टरमा प्रदीप खड्कालाई यस्तै खेदो खन्नेवाला छ। यो कसले के स्वार्थमा गरिरहेछ मलाई थाहा छैन होइन। यो पललाई सिद्ध्याउने, अनमोललाई सिद्ध्याउने, प्रदीपलाई सिद्ध्याउने, अनि यो नेपाली फिल्म इन्डस्ट्रीलाई सिद्ध्याउने एउटा गिरोह लागेको छ, त्यसकै फन्दामा पऱ्यो पूजा शर्मा, पल शाह।
होइन, त्यो गिरोह को हो दाइ? कसले सञ्चालन गरेको छ त्यो गिरोह? तपाईँले भन्नु पर्यो नि नाम, गिरोह मात्र भनेर त भएन।
मलाई जेल जानु छैन के गर्नु, दुर्गा प्रसाई त अहिले घरमा नजरबन्द परिरहेको छ अरे, त्यत्रो गाँडवाला मान्छे, खरबपति मान्छे।
होइन, अलिकति केही तपाईँ क्लु त दिन सक्नुहुन्छ नि त, नामै डाइरेक्ट नतोके पनि।
पल शाह, अनमोल केसी र प्रदीप खड्कालाई सिद्ध्याउँदा कसलाई फाइदा हुन्छ होइन, तिनीहरूको मान्छेहरू लगाइरहेछ।
जस्तै उदाहरणको लागि कसलाई फाइदा हुन्छ? मैले त फाइदा हुने त कसैलाई देखिनँ दाइ।
के त म यसमा केही पनि बोल्न चाहन्न होइन। नेपालमा सत्य कुरा गर्यो भने, नेपालकै हितको लागि कसैले बोल्यो भने होइन, यहाँ त्यही मान्छेले गाली खानुपर्छ कि यो देशमा, किनभने यो सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या। नत्र होइन एउटा पूजा शर्मा एउटा छोरी चेली नारी होइन, उसले यत्रो वर्षदेखि फिल्म इन्डस्ट्री आफूले सक्ने योगदान गरेर आइरहेछ, उसलाई यतिको खेदो खन्नुपर्ने जरुरी के थियो त? फेसबुक नै टिकटक नै होइन डिएक्टिभ गरेर होइन भाग्नुपर्ने स्थिति अथवा उसले के चाहिँ अपराध गरेको थियो त?
होइन, फिल्मै झुर बनाइन् भन्दैछ क्या दाइ।
यहाँ निर्मला पन्तका बलात्कारी र हत्याराहरू खुले आम यहाँ हिँडिरहेछन्। ठुल्ठुला पदमा बस्ने नेताहरू, अफिसरहरूका छोरा कतिजना थिए तिनीहरू होइन, सबैले खुलेआम हिँडिरहेछन्। पूजा शर्माले एउटा रामायण भन्ने फिल्म बनाएर त्यति ठुलो अपराध गर्यो, निर्मला पन्तको हत्यारा र बलात्कारीले भन्दा पनि ठुलो अपराध के पूजा शर्माले गर्यो? त्यसले कति पेल्या पूजा शर्मालाई के, म त हेरिरहेको छु। मान्छे उस्तै मान्छे हो भने डिप्रेसनमा जान्छ, फ्रस्ट्रेसन हुन्छ मान्छे। म जान जान गाली खान आउँदा त म आफूलाई त तनाव हुन्थ्यो बेला बेलामा होइन, कहिले ताली आउँछ कहिले गाली आउँछ, हाम्रो त बानी परिसक्यो नि त। हामीलाई त कतिचोटि गाली के अरे गालीले गाह्रो परिरहेको हुन्छ भने होइन, अब के उसले गर्न त केही पनि गरेको छैन। पूजा शर्माले एउटा नेपाली फिल्म बनाएको हो, नेपाली फिल्म बनाउँदाखेरि होइन यसलाई सिद्ध्याउनै पर्छ भनेर सब लागे, कारण त्यो हो नि त। जस्तै
भनेपछि गिरोह नै लागेर पूजा शर्माको यो रामायणलाई फ्लप बनायो भन्ने तपाईँको निष्कर्ष हो दाइ?
छक्का पन्जालाई सिध्याउन मान्छे लागिरहेछन् भने मतलब फिल्म इन्डस्ट्री सिध्याउन खोजेको हो क्या यो, पाकिस्तान अफगानिस्तान बनाउन खोजेको हो क्या यो, सिक्किम बनाउन खोजेको हो, भुटान बनाउन खोजेको हो।
होइन दाइ, अब तपाईँले पनि रामायण फ्लप भयो भन्ने कुरा त लगभग स्वीकारिसक्नुभयो। अब हामी यो कारणमा जाउँ दाइ।
मैले स्वीकारेको छैन, मैले स्वीकारेको छैन, होइन मैले स्वीकारेको छैन, मैले होइन फ्लप भयो भनेर म स्वीकार्दिनँ, फ्लप बनाइयो भनेर चाहिँ स्वीकार्छु मैले।
रामायण होइन तपाईँले स्वीकारिसक्नुभयो दाइ, ल फ्लप बनाइयो तर होइन, अब यो कारण चाहिँ के हो? कतिपयले भन्छन् यो झुर कथा छ, साउथ इन्डियन फिल्म बनाउन खोज्दा सुदर्शन थापा यसपालि नराम्रोसँग बजारिए, पूजा शर्माको लगानी डुब्यो भनिरहेका छन् क्या दाइ। किन डुब्यो त दाइ यो रामायण किन फ्लप भयो?
होइन एउटा कुरो होइन, कुनै पनि फिल्मको पैसा उठ्छ भने होइन त्यसलाई म फ्लप मान्दिनँ।
पैसा त उठेन नि त रामायणले गरेछ।
रामायणको पैसा त नेपालबाट मात्र होइन, नेपालभन्दा बाहिरको राइटबाट उठिसकेको रहेछ। जस्तै उनीहरूले के भन्छ त्यो डिजिटल राइट नै 60-70 लाखमा बेचेको रहेछ, उनीहरू कसरी डुब्छ?
अनि 3-4 करोड लगानी भएको फिल्म हो नि त दाइ यो।
3-4 करोड हामीले भनेर हुने हो र पूजा शर्माले भन्नु पऱ्यो नि त कति लाग्यो भनेर। किनभने त्यसमा अलिकति बढी पैसा दिनुपर्ने पल शाह नै थियो, पल शाहले पनि विदेश राइट ल्याएर रहेछ होइन, पल शाहले विदेश राइट ल्यायो भनेपछि पललाई पनि धेरै पैसा दिनु परेन। पूजा शर्मा आफै कलाकार हो, अब उसले आफैलाई पैसा दिने कुरो भएन। मलाई जहाँसम्म लाग्छ रामायणमा एउटा पैसामा चाहिँ पूजा शर्मा घाटामा पर्दैन, किनभने होइन डिजिटल राइट र विदेशको राइटबाट उसको पैसा उठिसकेको छ मेरो विचारमा चाहिँ। तर मैले अरूको फिल्ममा यसो फिल्ममा यति पैसा लागेको छ, यसो पैसा उठिसक्यो भनिदिनु त मिलेन।
ए भनेपछि यस्तो फ्लप फिल्म हुँदा पनि लगानी चाहिँ उठ्यो भन्न खोज्नुभएको दाइ तपाईँले?
फ्लप होइन भने पैसा उठेपछि कुनै पनि फिल्मको पैसा उठ्छ भने त्यसलाई फ्लप भनिँदैन क्या। कुनै फिल्मको होइन मान्छे टन्नै आइरहेछ तर निर्माताको पैसा उठेन भने त्यसलाई चाहिँ फ्लप भन्ने हो क्या।
तर यसमा त मान्छे नै आएन नि दाइ, हलै खाली भयो सबै।
त्यो खाली भएको हल अरू दिनको चल्ने नचल्ने दिनको हलको मान्छेहरू खिचाएर त्यही त भन्दैछु फ्लप बनाइयो भनेर। कुन चाहिँ फिल्म ल अब कुन चाहिँ आउँदैछ छक्का पन्जा होइन त, ल ओके छक्का पन्जा बाह्र गाउँ अथवा के अरे जोइसाब आउँदैछ होइन, उनीहरूको नि शुक्रबार र शनिबार बाहेक अथवा बिदाको दिन बाहेक गएर होइन एउटा रञ्जना हलमा गएर अथवा कुनै एउटा अलिकति मानिलिउँ काठमाडौँ बाहिरको हलमा गएर 2जना 3जना ल्याएर म खिचेर ल्याएर हालिदिउँ त सक्छ नि मान्छेले।
अब त बाह्र गाउँ सुपरहिट चलचित्र आउँदैछ दाइ। होइन त छक्का पन्जामा त हल खाली नै हुँदैन नि दाइ, सुपरहिट चलचित्र अलरेडी सुपरहिट भइसक्यो।
बनाउन सकिन्छ, बनाउन सकिन्छ। त्यसरी मान्छेले चाहने हो भने होइन, कसैलाई खेद्ने हो भने सकिन्छ। म
होइन तपाईँ हल खाली नै देख्नुहुन्न त कसरी बनाउनुहुन्छ दाइ त्यति बेला?
जस्तै रामायणलाई गरी होइन, होइन रामायणमा बिहान 7 बजे न्युज निकालेर सिभिल हलमा बेलुकाको 7 बजेमा जम्मा 5जना भनेर पनि हालियो त।
रामायणमा त हलमा मान्छे थिएनन्।
छक्का पन्जालाई पनि 3 दिन पछाडिको हल बुकिङको ल्याएर छक्का पन्जा त खाली भनेर बनाउन सकिँदैन, अथवा बाह्र गाउँ खाली भनेर बनाउन सकिँदैन, सकिन्छ नि त। यो सबै होइन अपराधी नियतले गरेको कुरा हो होइन। म रामायण फ्लप भयो भनेर मान्दिनँ, फ्लप बनाइयो भनेर चाहिँ म मान्छु। त्यति हो।
जस्तै अब रामायणको यो अब असफलतापछि पल्साको करियरमा पनि ठुलो धक्का लाग्यो क्या दाइ। उनले साइन गरिसकेका, अलरेडी साइनिङ अमाउन्ट लिएर साइन गरेका कल्लीबाट उनलाई यति बेला निकालियो।
कसरी? ल पल्साको दुश्मन कतिको छ भने यहाँबाट थाहा हुन्छ कि
होइन निकालियो मात्र होइन, अर्को रोचक कुरा पनि के छ भने उक्त फिल्ममा अरू 7जना हिरोइनहरूलाई पल्सासँग खेल्न अफर गरियो अरे, तर कसैले पनि पल्सासँग खेल्दिनँ भन्यो अरे सबैले।
7जना। त्यो लेख्ने त्यो न्युज बनाउने मान्छेले को को 7जना भनेर पनि नाम लेख्दै हुन्थ्यो नि त। अब यो बारेमा म पहिलोचोटि यो खुलासा गरिदिन्छु होइन। पल शाहको दुश्मनी कति दुश्मनहरू कसरी लागिरहेछ भने यहाँबाट थाहा हुन्छ क्या। कल्ली भन्ने फिल्म भन्यो होइन, कल्ली भन्ने फिल्मबाट छैन, कल्ली भन्ने फिल्मबाट पल शाह आउट भएकै छैन।
कल्लीबाट पल्सालाई आउट गरियो। होइन यस्ता हावादारी कुरा नगर्नुहोस् है दाइ,
मैले एकदम लिगल कुरा गर्दैछु, म हावादारी कुरा कहिले पनि गर्दैन।
मिडियामा आइसक्यो, छ्यापछ्याप्टै आइसक्यो,
मिडियामा कुन चाहिँ झारे मिडियाले चाहिँ निकालेको होइन, त्यसको अगाडि आएर म त्यसको गाला फुटाइदिन्छु। ल म कल्लीको निर्माता र अहिले पल शाहलाई भेटेर आउँदैछु
होइन हरेक मिडियामा आएको छ है दाइ। होइन के भने त निर्माताले के भने दाइ?
अहिले भर्खर। सौगात मल्ल एउटा फिल्ममा के पल शाह एकल कलाकार हो र एउटा कल्लीमा पल शाह मात्र हुनुलाई सौगात मल्ललाई साइन गरायो, उनीहरूले नयाँ पोस्टर निकाल्यो सौगात मल्लको। अब मान्छेले पल शाहको दुश्मनहरूले के गर्यो भने होइन, कसरी पल शाहलाई सिद्ध्याउँ भन्दाखेरि होइन, कल्लीबाट पल शाहलाई निकालियो, 7जना हिरोइनले पल शाहसँग खेल्न मानेन रे, यत्रो मानेन, टाउकोले टेकेर जान्छन्। ल यो एकजना 7जना मध्येमा होइन एकजना केटी को होला मेरो अगाडि भन्नुहोस् न। ल यहाँ यत्रो मिडिया छ 12-15वटा होइन, ल कुन चाहिँ मिडियाले भन्न सक्छ, पछाडिबाट बोल्दा हुन्छ है यो हिरोइनले खेल्न मानेन भन्नुहोस् ल, म त्यो बेला होइन ओहो मबाट गल्ती भयो भनेर म सबैलाई ढोगेर माफी मागिदिन्छु।
होइन त्यो भनेपछि कल्लीबाट पल्सालाई आउट गरिएको छैन, निकालिएको छैन भने यो त पहिलोचोटि खुलासा गर्नुभयो दाइ तपाईँले फेरि।
छैन, छैन। मैले त पहिला मोबाइल टिभीमा त अस्ति भिडियो पनि आइसकेको छ। म अहिले आज कि बुहारी भन्ने फिल्मको सुटिङमा काठमाडौँ बाहिर भएर मात्रै अरू मिडियामा भन्न नपाओ, तर मेरो हरेक भ्लगमा मैले मोबाइल टिभीमा भनेको छु। अनि
होइन, तपाईँले कतै पल शाहको बचाउको लागि यस्तो झुटो कुराहरू, झुटो आश्वासन त दिनुभएको होइन नि?
होइन, यो सबै पल शाहका वरिपरि पहिला पहिला घुम्ने मान्छेहरूले फैलाएको हल्ला हो होइन, नाम किन लिइदिनु। यो 7 जना हिरोइन भने के पनि होइन, यो चिजले त बेनिसा हमाललाई असर पर्ने भइसक्यो। कल्लीमा त बेनिसा हमाल हिरोइन हो नि त होइन। अनि सौगात मल्ललाई एग्रिमेन्ट भयो, सौगात मल्लको पोस्टर हाल्यो, भोलि दयाङ राईको इन्ट्री होला, दयाङको पोस्टर आउँछ। भने मतलब के, कल्लीमा पल शाह एक्लै मात्रै खेल्नुपर्ने हो त? अरू कलाकार चाहिँ चाहिएन, भिलेन चाहिएन, बाबुआमाको रोल चाहिएन, साथीभाइको रोल चाहिएन।
भनेपछि होइन, यो कुरालाई अलिक स्पष्ट गर्नु पर्यो।
कल्लीबाट आजको दिनसम्म पल शाह आउट भएको छैन। ल कसैले होइन कुन चाहिँ माइका लालले होइन ल जयकिशन यो प्रमाण भनेर मलाई ल्याएर देखाओस्।
भनेपछि होइन, यो कुरालाई अलिक स्पष्ट गर्नु पर्यो। 7 जना हिरोइनहरूले पल शाहसँग खेल्न अस्वीकार गरेको होइन, पल शाह कल्लीबाट आउट भएको छैन।
होइन, होइन, छैन, अहिलेसम्म आजको मितिसम्म छैन। यो 7 जना हिरोइन ल्याएर होइन पल शाह भन्दैछु त, पल शाहका दुश्मनहरूले यो गरिरहेछन् क्या। एक त रामायणलाई फ्लप बनाउन पुरै लागिरहेछन्, प्यानलै च्यानलै एउटा सर्कल बनाएर लागिरहेछन्। अनि अब बक्स अफिस के भन्छ त्यसलाई, बक्स अफिस कलेक्सन अहिलेसम्म आएको छैन। आफआफ्नै तरिकाले टिकटकमा, फेसबुकमा, युट्युबमा होइन रामायण फ्लप भन्न थालेपछि फ्लप भयो, फ्लप पछि आउला। अनि त्यसपछि अर्को फन्डा के छोडिदियो, कल्लीमा सौगात मल्ल एग्रिमेन्ट भयो, सौगात मल्ललाई राखेर एउटा पोस्टर बनाइयो, कल्लीबाट पल शाह आउट, सौगात के अरे सौगात मल्ल इन। 7 जना हिरोइनलाई कुरा गर्दा नि मानेन भन्ने छैन। पल शाहलाई पहिला फसाउन जुन एउटा बलात्कारको आरोपमा फसाइएको थियो नि, त्यो बेला फसाउन लाग्ने गिरोहले त्यसमा छ भित्र केही मान्छे, सबै भन्दैन फेरि
होइन, भनेपछि हामीले कल्लीमा पल शाह र सौगात मल्लको जोडी देख्न सक्छौँ त दाइ?
सकिन्छ। किन अहिलेसम्म सुटिङ सुरु भएको छैन नेपाली फिल्ममा होइन। सुटिङ सुरु हुन्जेलको त कुरा छोडिदियो होइन, सुटिङ नसकिन्जेल सकिएर पनि होइन हलमा नआउन्जेल थाहा हुँदैन कि होइन कुन फिल्म कहिले आउँछ भनेर क्या। किनभने होइन कल्लीको सुटिङ त भएको छैन अहिलेसम्म फाइनल भएको। मैले अलि राम्रा मिडियाबाट थाहा पाउँदा चाहिँ पल शाह, सौगात मल्ल, बेनिसा हमाल यो तिनजना थाहा छ।
होइन, फेरि हामीले त सूत्रबाट जानकारी पाए अनुसार त पल्साबाट त पल्सालाई त निकालियो अरे दाइ कल्लीबाट दाइ।
त्यो सूत्र को हो? त्यो सूत्र को हो? त्यो सूत्र चाहिँ को हो? ल नाम भन न।
हाम्रो पनि विभिन्न सोर्स हुन्छ नि त दाइ, यो सबै कुरा कहाँ खुलाउनु मिल्छ यहाँ?
होइन, त्यो पल शाहका दुश्मनहरू सूत्र रहेछ तिमीहरूको होइन। होइन भने कुनै पनि सूत्र छैन। यो सूत्रलाई सोध्ने होइन नि त। नेपाल कति नै ठुलो छ, त्यही माथि काठमाडौँ कति नै ठुलो छ, त्यही माथि नेपाली फिल्म इन्डस्ट्री कति ठुलो छ।
भनेपछि त्यस चलचित्रका निर्माता किरण नेपालीसँग तपाईँको कुरा भयो, के भने उनले सिधै?
हो ल, एउटा कुरो होइन, साँच्चीकै पत्रकार हो भने, साँच्चीकै मिडिया हो भने होइन, किरण नेपालीलाई एकचोटि फोन गरेर सोध्नु पर्थ्यो नि, पल शाहलाई एकचोटि फोन गरेर सोध्नु पर्थ्यो नि, बेनिसा हमाललाई एकचोटि फोन गरेर सोध्नु पर्थ्यो नि। त्यो जो जो ग्याङले पल शाहलाई बलात्कारको आरोपमा जिन्दगीभर थुनाउन लागि परेका थिए उनीहरूलाई सोधेर हुन्छ मिडियाले? उनीहरूले त नराम्रै भन्छन्। उनीहरूले त रामायण चलेको भोलिपल्टै रामायण फ्लप, पर्सिपल्टै रामायण फ्लप भन्न थालिसकेका थिए। उनीहरूले त रामायणलाई नै सिधाउनु थियो, पल शाहलाई नै सिधाउनु थियो, पूजा शर्मालाई नै सिधाउनु थियो। ल अहिले कसैको नम्बर छ भने होइन, किरण नेपालीको नम्बर छ भने म अहिले फोन गरिदिन्छु। छ
छ त कोहीसँग साथीहरू छैन रहेछ अहिले दाइ,
बोला न फेरि, हामी त्यतिकै बोलाएको हुन्छ।
छैन।
छ अहिले म फोन गरिदिन्छु। ल
होइन दाइ, तपाईँले भर्खरै पल शाह र किरण नेपालीलाई भेटेर आएँ भन्नुभएको, पल शाहले कतै दाइ यस्तो भयो अलिकति कभरअप गरिदिनु पर्यो, यो कुरा धेरै फैलियो भनेर अहिले तपाईँ बोल्नुभएको त होइन नि दाइ?
होइन होइन, पल शाह त्यस्तो मान्छे नै होइन। ऊ त ऊ भित्र जेलभित्र हुँदा त त्यस्तो भन्दैन थियो नि, ऊ अहिले त बाहिर छ, सफाइ बाहिर बाहिर आइसकेको छ। उसले त्यस्तो कहिले पनि कसैलाई पनि होइन मलाई यस्तो गरिदिनु पऱ्यो उस्तो गरिदिनु पऱ्यो भनेर भन्दैन। यत्तिकै पल शाहलाई रियल हिरो भनिँदैन क्या। उसले त्यो भनेकै मैले चाहिँ आफैले चाहिँ सोधेँ हो क्या, कल्लीबाट यसरी निकाल्यो भन्छन्, 7 जना हिरोले खेल्न मानेन भन्छन्, के हो त कुरो भनेर मैले होइन सम्बन्धित मान्छेहरूलाई सोधेँ हो। सोधेर कहाँ हुनु सुटिङ हुने, कहिले डेटै फाइनल भएको छैन, कहाँबाट हुनु भन्ने कुरा आयो। भने मतलब पल शाहलाई निकालिएकै छैन र 7 जना हिरोइन कतिजना छन् ल अहिले गर्नु ल, को को छ? स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, वर्षा राउत, वर्षा शिवाकोटी, आँचल शर्मा, कसले चाहिँ खेल्न मानेन ल?
आँचल
मल्लिका महत।
मल्लिका महत कसले चाहिँ खेल्न माने? सबै गीतमा त उनीहरू खेलिरहेका छन्। बेनिसा हमाल त अलरेडी कल्लीमै छ भनेपछि कुन चाहिँले मानेन अन्त? करिश्मा मानन्धर, गौरी मल्ल पुरानो ल्यायो किन?
भनेपछि दाइ यो कुसुलेहरूले झुटो भ्रम फैलाए पल शाहलाई बदनाम गराउनलाई।
पल शाहलाई पहिला जिन्दगीभर जेलमा सडाउन लागि परेका कुसुले पल शाहका दुश्मनहरूले फैलाएको यो घामट हल्ला हो। यो आपराधिक दिमागबाट निस्केको यो के भन्छ नि, यो खाद्यान्न हुनु नि त्यो हो क्या, उब्जिएको भनेपछि खाद्यान्न भन्नु पऱ्यो नि त।
विषादी विषादी।
विषादी खाद्यान्न, गु हो गु, दिमागमा गु छ, त्यो गु मात्र निस्किन्छ क्या।
भनेपछि रामायणले जस्तै फ्लप भयो भने पलको करियरमा चाहिँ धक्का लागेन दाइ भनेपछि।
रामायण फ्लप भनेर म भन्दिनँ के भन्दा भन्दा म थाकिसकेँ।
रामायण त फ्लपै हो क्या दाइ, रजत पट अङ्कलले रिपोर्ट जारी गरिसक्नुभयो।
को रजत पट अङ्कल भने को? उसले जे भने त्यही हो नि। को हो त्यो चुल्टी अङ्कल भने? उसलाई त जसले विज्ञापन दियो उसको मात्रै कुराहरू छ, जसले उसको पोडकास्टमा गयो उसको मात्रै कुराहरू छ। बद्रीबहादुरमा मेरो पनि बद्रीबहादुरमा हामीले विज्ञापन दिएको थिएनौँ, उसले केही पनि बोलेन, त्यही हो।
बद्रीबहादुर त फ्लपै भयो नि त दाइ, तपाईँले स्वीकारिसक्नुभयो।
स्वीकार फ्लप होइन बद्रीबहादुर, सुपर फ्लप हो, सुपर फ्लप।
सुपर फ्लप हो, बानी माग्न पाएन, पोस्टर टाँसेको पनि पैसा आएन नि त बद्रीबहादुरबाट त।
पत्ता छ एउटा सिङ्गे रामायण त्यस्तो छैन।
रामायणको पनि त्यस्तै भयो।
रामायणमा त होइन अहिलेसम्म गएको हलमा मान्छे छन् क्या, किनभने
अहिलेसम्म रामायण चलिरहेको छ दाइ।
चलिरहेछ त। ल अहिले हेर्छ ल, म टिकट काटिदिन्छु ल।
कोही एउटा नयाँ कुरा अलि हाँसै उठ्यो दाइ यो कुरा सुन्नु।
अहिले पनि चलिरहेछ। अहिले पछि आजबाट रिलिज भएको छ नि फिल्महरू, आज शुक्रबार हो कि के बार हो?
आज शुक्रबार हो दाइ,
शुक्रबार हो। आजबाट अरू फिल्म पनि निस्क्यो होला होइन।
कुसमा आइरहेको छ आजबाट।
ल अब होइन सच्चा पत्रकारहरूले होइन यसरी हलमा गएर भोलि होइन एउटा रिपोर्ट बनाऊ।
हो।
अहिले नयाँ चलेको फिल्म र रामायणको होइन एउटै हलमा जाउँ क्या, जुनमा गयो भने विश्वजित गइदिन्छौँ, अष्टनारायण गइदिन्छौँ, सिभिलमा गइदिन्छौँ, बिग सिनेमा गइदिन्छौँ होइन। पहिला चलाएको फिल्मको नि एउटा रिपोर्ट बनाऊ, अहिले चलेको फिल्मको नि रिपोर्ट बनाऊ, कुन माथि रहेछ, दुधको दुध पानीको पानी भइहाल्छ। यहाँ त मुखले मात्र भनिदिइरहेको छ रामायण फ्लप, रामायण फ्लप, तर फ्लप बनाउन खोजिया हो होइन। रामायणलाई त म हिट भन्छु कि, किनभने होइन यत्रो दुश्मन खन्या भनेपछि होइन रामायणमा केही न केही त रहेछ नि त, पल शाहमा केही न केही त रहेछ नि, पूजा शर्मामा केही न केही त रहेछ नि त। यतिकै यहाँ पछि लाग्छन् मान्छेहरू।